नमस्कार, युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। कृपया हाम्रो युट्युब च्यानल मन पर्यो भने हामीलाई लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामीले तपाईहरूको माझ दियो पोस्ट अनलाइनबाट कर्णेलको घरमा मृत भेटेका सिपाहीको श्रीमतीलाई मध्यराती म्यासेज मलाई मारिदियो ल, यसै विषयमा केन्द्रित रहेर आजको भिडियो लिएर उपस्थित भएका छौँ। कृपया दर्शकवृन्दहरू हाम्रो यो भिडियो अन्त्यसम्म हेरेर आफ्नो मनमा लागेका कुराहरू सभ्य तरिकाले कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। नेपाली सेनाका कर्णेल सुशील कुमार थापाको निजी निवासमा मृत भेटिएका सिपाही प्रदीप तामाङबारे नयाँ रहस्य फेला परेको छ। शनिबार बिहान कर्णेल थापाको घरमा मृत भेटिएका प्रदीप तामाङको हत्या भएको आशंका बढेको छ। तामाङले आफूलाई मार्न लगाएको भन्दै मध्यरातमा आफ्नी श्रीमतीलाई मोबाइलमा सन्देश समेत पठाएको फेला परेको छ। नेपाली सेनाको भगवती दलगण पोखरामा दरबन्दी रहेका प्रदीपलाई कर्णेल थापाले घरायसी कामका लागि निजी निवास कुपन्डोलमा ल्याएका थिए। प्रदीपले आफ्नो मोबाइल नम्बर 9866837201बाट राति 10 बजेर 11 मिनेट जाँदा पठाएको सन्देश बिहान 4 बजेर 25 मिनेट जाँदा श्रीमती शान्ति तामाङको मोबाइल नम्बर 9848143941मा डेलिभर भएको देखिन्छ। उक्त नम्बरमा प्रदीपले मलाई मारिदियो ल भनेर लेखेका छन्। यो हेर्नुहोस्। स्रोतका अनुसार तामाङले सन्देश पठाउँदा पठाउँदै कर्णेल परिवारले मोबाइल खोसेको आशंका गरिएको छ। मोबाइल खोसेपछि स्विच अफ गरिएको र तामाङको हत्या गरिएको परिवारको आशंका छ। राति 10 बजेसम्म प्रदीपले शान्तिसँग राम्रैसँग कुरा गरेको बताइन्छ। स्रोतका अनुसार कर्णेल दम्पतिले प्रदीपलाई झुन्डाएर मारेको आशंका गरेका छन्। राति 2 बजे कर्णेल आफै गाडी हाँकेर प्रदीपको घर गुन्डुमा परिवारका सदस्यलाई लिन पुगेका थिए। घरमा पुगेको सेनाले प्रदीप बिरामी छ, बाहिर भेट्न आउनुहोस् भन्दै इमाडोल स्थित कर्णेलको घरमा ल्याएका थिए। घरमा पुगेका आफन्तलाई प्रदीप झुन्डेको डोरी काट्न लगाइएको थियो। अति विशिष्ट सेवा निर्देशनालयमा कार्यरत कर्णेल सुशील कुमार थापा नै तामाङको हत्यामा मुछिएको उच्च स्रोतको दावी छ। तर उनी मुद्दा मिलाउन विभिन्न निकाय गुहारिरहेका छन्। विगत 1.5 वर्षदेखि कर्णेल थापाको घरमा कार्यरत तामाङका परिवारले घटना छानबिनको लागि प्रहरीमा गुहार मागेका छन्। मृतक तामाङको शव पोस्टमार्टमको लागि शिक्षण अस्पताल काठमाडौँ लगिएको थियो। तर शिक्षण अस्पतालमा रहेको शवलाई कर्णेल थापाकै दबावमा पुनः पाटन अस्पताल पुर्याइएको छ। शनिबार नै महानगरीय प्रहरी परिसर सातदोबाटोमा मृतकका आफन्त बाबु, आमा र श्रीमतीलाई प्रहरीले उपस्थित गराएको थियो। प्रहरी कार्यालयमा आएका कर्णेल थापा मुद्दा मिलाउनको लागि सिभिलमा नेपाल प्रहरीका एक डीआईजीलाई समेत ल्याएको थियो। प्रहरी परिसरभित्र मृतकका श्रीमतीलाई तामाङले पाउँदै आएको आधा तलब 7 वर्षसम्म उपलब्ध गराउने आश्वासन कर्णेल थापाले दिएका थिए। त्यसको अग्रिम ग्यारेन्टी नभएको र अग्रिम 30 लाख रुपियाँ माग गरेपछि सहमति नभएको उच्च स्रोतको दावी छ। प्रहरी कार्यालयमा सहमति नभएपछि मृतकका बाबु, श्रीमती, आमा, काका र आफन्त भनिएका जीवनलाई सैनिक प्रहरीले गाडीमा राखेर सैनिक मुख्यालय लगेको थियो। कर्णेल थापाको घरमा 3 तला माथि रहेको कोठा बाहिर उनलाई हत्या गरेर झुन्डाएको आशंका परिवारले गरेका छन्। यस सम्बन्धी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आगामी अनुसन्धानबाट खुल्नेछ कि उनको हत्या कि आत्महत्या। हवस् त आजको लागि यो भिडियो यति नै। अन्य भिडियोमा उपस्थित हुने गरी आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला। नमस्ते।